प्यारी बहिनी, तपाईँले यो के गर्नुभयो, किन यस्तो गर्नुभयो? यस्तो अवस्था बडो असह्य हुन्छ। बहिनी, तपाईँ चाँडोभन्दा चाँडो निको हुनुहोस् सर्मिला बहिनी, मेरो कामना छ। भगवान्सँग यही प्रार्थना गर्छु छिटोभन्दा छिटो निको होस्, गेट वेल सुन। तपाईँले यो जिन्दगी नै समाप्त पार्ने यो खालको फैसला किन लिनुभयो? कमसेकम दाईलाई एकचोटि त सम्झिनुपर्छ। उहाँ अहिले वीर हस्पिटलको इमर्जेन्सी कक्षमा आइसियुमा हुनुहुन्छ र एकदम जीवन र मृत्युको बिचमा सङ्घर्ष गर्नुभएको छ। घरि बोल्नुहुन्छ, घरि होस आउँछ, घरि आउँदैन। हाम्री सर्मिला बहिनी, सर्मिला वाइबा बहिनी सही सलामत स्वास्थ्य लाभ गरेर उहाँको शरीरबाट विष उत्रियोस्। उहाँ टुट्नु भएको देखिन्थ्यो, टुटेको के भित्रैबाट। उहाँ हातमा बल भएको, आत्मबल दुवै भएको लेडी हुनुहुन्थ्यो, दबङ्ग हुनुहुन्थ्यो। तपाईँले भने ठिक हो, आइरन लेडी नै हुनुहुन्थ्यो।
साहसी हुनुहुन्थ्यो तपाईँलाई थाहा?
उहाँसँग मान्छेहरू डराउँथे बरु, होइन?
तपाईँलाई राति राति फोन आएर तपाईँले सबैभन्दा ठुलो भूमिका खेलेको मान्छे त हो नि।
होइन, कसैको पनि घर टुट्नु हुँदैन। यो कुरोमा त सर्मिला बहिनी पनि डेडिकेटेड हुनुहुन्थ्यो नि त। उहाँले के भन्नुभएको थियो, ऋषि धमलाज्यू आफू अनि लाइभ गर्दा पनि आफूलाई नाना भाँती गाली गरेकोमा उहाँको टक्क नजर जान्थ्यो। मैले उहाँलाई के भनेको थिएँ भने फुलको आँखाबाट फुल संसार हेर्नुपर्छ बहिनी। यो नेगेटिभ कमेन्टमा जाने हो भने त मलाई त तुरन्त डिप्रेसनमा लान्थ्यो। मेरो जति नेगेटिभ कमेन्ट त कसको छ र खातामा, त्यो त छोड्नुहोस् न, होइन? मैले कसैको केही गरेको छैन तैपनि यति धेरै गाली गर्छन्। उहाँ सेलिब्रेटी जस्तो बन्न खोज्नु भएको थियो, सेलिब्रेटी नै हो एक हिसाबले भनौँ न। उहाँ सेलिब्रेटीहरूको विशेषता के हुन्छ भने कुनै पनि नेगेटिभ कमेन्ट्सबाट उनीहरूलाई डर हुन्छ। किन गाली गर्नु त? उहाँले जे बोल्नुहुन्छ उहाँको डेमोक्रेटिक स्वतन्त्रता भनेर चुप लागेको हुँदैन। मलाई नै मन नपर्ने, तपाईँलाई नै मन नपर्ने मान्छे कति बोलिरहेको हुन्छ नि त बाटो बाटोमा। हामी के कमेन्ट गर्दै अनि तिनीहरूसँग झगडा गर्दै हिँड्ने, यो हुँदैन।
तपाईँले आफ्नो बहिनीलाई प्रश्न रूपमा के भएको हो तँलाई भनेर सोध्नुभयो कि भएन भनेको?
मैले सोध्ने कोसिस गरेँ तर उहाँ उपलब्ध हुनु भएन, किनभने होइन बताउन पनि चाहनु भएन।
उहाँले मलाई बताउनु भएन तपाईँलाई?
अर्को कुरो फोनमा पनि उपलब्ध हुनु भएन। एक दुईचोटि फोन गरेको थिएँ, अफ थियो।
आज मात्रै सर्मिला वाइबाले आत्महत्याको प्रयास गरेर विष खाएको कुरा तपाईँहरूले जानकारी पाइसक्नु भएको छ। के कारणले विष खान बाध्य भयो, कसको हात छ यसमा? यो विशेष खुलासासहित हामी पुण्य गौतमलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
धेरै धेरै धन्यवाद भाइ, नमस्ते।
पुण्य सर, तपाईँ निकै भावुक हुनुहुन्छ नि।
मलाई एकदमै चिन्ता लागिरहेछ। तपाईँले अघि भूमिका बाँध्दैदेखि मेरो भक्कानो छुट्न खोजेको थियो।
हजुर
जयजी, मैले अस्ति भर्खर भाइटिका लगाएको, हिजो जस्तो लाग्छ। बहिनीले हामीलाई भाइटिका लगाएपछि कोसेली पात दिनुभएको थियो। कति खुसीको क्षण थियो, कति रमाइलो पल थियो। अस्ति भर्खर पनि पल्सा जब उता पोखराबाट आउँदै हुनुहुन्थ्यो त्यो बेलामा एयरपोर्टमै भेटेको हो बहिनीसँग। के छ बहिनी भनियो, हेलो हाई गरियो, होइन? धेरै लामो समय भएको थियो बहिनीलाई नभेटेको। र यो जुन उतार चढाव भयो, खास गरी म एकदम स्तब्ध भएँ प्रिय मित्र। हिजो जब मैले थाहा पाएँ, हिजो भन्दा नि आज बिहान भनौँ न, बिहान जब सामाजिक सञ्जालमा मैले यो कुरा थाहा पाइसकेपछि मेरो परम मित्र जयकिशन बस्नेतजीसँग मैले कुराकानी गर्दा हो सर्मिला बहिनीले विष सेवन गर्नुभयो र उहाँ अहिले वीर हस्पिटलको इमर्जेन्सी कक्षमा आइसियुमा हुनुहुन्छ र एकदम जीवन र मृत्युको बिचमा सङ्घर्ष गर्नुभएको छ। घरि बोल्नुहुन्छ, घरि होस आउँछ, घरि आउँदैन। मैले सुनेको त अब ग्रान्डीदेखि ल्याएर, ग्रान्डीमा उपचार सम्भव नभएकोले वीर हस्पिटलमा ल्याएको भनिएको छ। म भगवान्सँग प्रार्थना गर्छु, कामना गर्छु हाम्री सर्मिला बहिनी, सर्मिला वाइबा बहिनी सही सलामत स्वास्थ्य लाभ गरेर उहाँको शरीरबाट विष उत्रियोस् र उहाँलाई केही नहोस्, उहाँ आइसियुबाट सकुशल आउनुहोस्, भगवान्को प्यारो नहुनुहोस्। अहिले म यही भन्न चाहन्छु।
पुण्य सर, जुन रूपमा एउटा साहसी लेडी भनेर चिनिनुहुन्थ्यो सामाजिक सञ्जालमा, जे कुरा पनि ब्याट्ट बोल्ने, जे पनि मुखनिरै गर्ने, अर्थात् मनको सफा मान्छे भनेर चिनिन्थिन्। पछिल्लो समय एकाएक गालीको वेरो खानुभयो, त्यसले त्यो कारण हुनसक्छ कि या अन्य कुनै कारण थियो? त्यस्तो साहसी मान्छेले आत्महत्याको प्रयास गर्नु भनेको त not a joke.
यस्तो मैले बिचमा उहाँको लाइभहरू हेरेँ दुई चारवटा, खास गरी लाइभ नै हेर्ने मौका नपाए पनि लाइभ काटेर राखेको थियो र उहाँको सोसियल मिडियाको भिडियोजहरू हेर्दाखेरि उहाँ टुट्नु भएको देखिन्थ्यो, टुटेको के भित्रैबाट। उहाँ हातमा बल भएको, आत्मबल दुवै भएको लेडी हुनुहुन्थ्यो, दबङ्ग हुनुहुन्थ्यो। तपाईँले भने ठिक हो, आइरन लेडी नै हुनुहुन्थ्यो।
साहसी हुनुहुन्थ्यो तपाईँलाई थाहा?
उहाँसँग मान्छेहरू डराउँथे बरु, होइन?
उहाँ यसरी विक्षिप्त हुनुपर्ने कारण पनि थिएन मेरो विचारमा, किनभने उहाँ त अरूलाई दुनियाँलाई साहस दिने, आफ्नो घरमा अनाथ बालबच्चा राख्ने एकजना व्यवहारिक खालको लेडी हुनुहुन्थ्यो नि त। हामीलाई दाई भन्नुहुन्थ्यो, सम्मान व्यक्त गर्नुहुन्थ्यो, खास गरी जय किसनजी, हामी, तपाईँ। अब हो तपाईँले भने जस्तो अब हेर्न उहाँ मनमा कुरा राख्नुहुन्न। अस्ति राई is king Rajesh Pal राईज्यूसँग पनि अलिकति नोकझोक जस्तो भयो। उहाँको यो पछिल्लो समय अलिकति एग्रेसिभनेस बढेकै हो, अलि आक्रमण,
यो कारण के हुन सक्छ? तपाईँलाई थाहा छ नि, एक सञ्चार कर्मीलाई मेरो यस्तो यस्तो हो, मेरो हस्बेन्ड हो भनेर पनि भन्नुभएको थियो उहाँले। त्यो कारण त हुन सक्दैन। तपाईँले त मिलाउन परेछ नि गर्नुभएको थियो फेरि।
त्यो उतार चढाव थियो जस्तो।
पुलिस सर, तपाईँले मिलाउनु भएको हो नि यथार्थ कुरा
होइन, मिलाउन कोसिस गरियो होला, मैले होइन उहाँसँग त कुराकानी गरिनँ। जो सञ्चारकर्मी हुनुहुन्थ्यो उहाँ अलरेडी सादीसुदा म्यारिड ऋषि धमलाजी, उहाँको विषयमा म धेरै त्यस्तो खालको क्षुद्र टिका टिप्पणी गर्न चाहन्न, उहाँलाई पनि सम्मान गर्छु। र खुद शर्मिलाजी सुन्नुहोस्,
होइन। पुलिस सर, तपाईँले म सुन्नुहोस्, तपाईँलाई राति राति फोन आएर तपाईँले सबैभन्दा ठुलो भूमिका खेलेको मान्छे त हो नि।
होइन कसैको पनि घर टुट्नु हुँदैन। यो कुरोमा त शर्मिला बहिनी पनि डेडिकेटेड हुनुहुन्थ्यो नि त। उहाँले के भन्नुभएको थियो, ऋषि धमलाज्यू आफू व्यक्तिगत रूपमा सादीसुदा हुनुहुन्छ, विवाहित हुनुहुन्छ, उहाँको घरबार नटुटोस्, मेरो व्यक्तिगत
अनि त्यो भन्न तपाईँहरूले लगाउनु भयो सर, त्यसैले गर्दा अहिले यो अवस्थामा पुग्नु।
होइन त्योभन्दा बढी, होइन त्योभन्दा बढी कुरा हामीलाई थाहा भएन एउटा कुरो।
हजुर,
दोस्रो, मैले उहाँमा देखेको एउटा के थियो भने मैले एकचोटि सम्झाएँ उहाँलाई, दाइ यति धेरै गाली गर्छन् कसरी खप्ने होला भन्नुहुन्थ्यो कि। उहाँले त्यो लाइभ गर्दा पनि के गर्नुहुन्थ्यो भने अनि त्यो कमेन्ट चाहिँ स्क्रोल गर्दै पढ्नुहुन्थ्यो, अनि लाइभ गर्दा पनि आफूलाई नाना भाँती गाली गरेकोमा उहाँको टक्क नजर जान्थ्यो। मैले उहाँलाई के भनेको थिएँ भने फुलको आँखाबाट फुल संसार हेर्नुपर्छ बहिनी, यो नेगेटिभ कमेन्टमा जाने हो भने त मलाई त तुरन्त डिप्रेसनमा लान्थ्यो, म त बाल दिन्न, किनभने जसको जे हो
अनि पुण्य गौतम डिप्रेसनमा जान्थ्यो यो कमेन्ट हेऱ्यो भने।
होइन, मलाई त मेरो जति नेगेटिभ कमेन्ट त कसको छ र खातामा, त्यो त छोड्नुहोस् न होइन। मैले कसैको केही गरेको छैन तैपनि यति धेरै गाली गर्छन्। म चाहिँ अब बुद्ध चेतना लिएर ठिक छ भाइहरू, अब बहिनीहरू गर्नुहोस्, तपाईँहरूको आफ्नो खुसी हो भन्छु। तर यहाँनिर के भयो भने बहिनी चाहिँ विचलित हुनुभयो, कमेन्ट हेरेर पनि हो।
यो कमेन्ट हेरेर हो, सामाजिक सञ्जालले हो तपाईँले भन्नु खोज्नु भयो
हो वा तपाईँलाई एउटा कुरो भनिदिउँ, उहाँ सेलिब्रेटी जस्तो बन्न खोज्नु भएको थियो, सेलिब्रेटी नै हो एक हिसाबले भनौँ न। उहाँ सेलिब्रेटीहरूको विशेषता के हुन्छ भने कुनै पनि नेगेटिभ कमेन्ट्सबाट उनीहरूलाई डर हुन्छ, मेरो पब्लिक छवि के हुने, मलाई सबैले हाई हाई गरून्, फुलमाला लगाउन्, वाह भनुन् भन्ने हुन्छ है। फेरि यो सेलिब्रेटीहरूको यो हुन्छ, लिडर र सेलिब्रेटीमा फरक छ। लिडरले सहन्छ, टोलरेन्ट गर्छ, तर सेलिब्रेटीलाई टोलरेन्ट हुँदैन कि सह्य हुँदैन उहाँलाई। ए नाना थरी। अर्को कुरो म भन्छु, तपाईँहरूले शर्मिला बहिनी वा कुनै पनि चेलीबेटी अथवा दाजुभाइ पनि, स्पेसली चेलीबेटीलाई मामुवाला छाडा शब्द नचाहिँदो आरोप लगाएर यो अवस्था आएको एउटा, त्यसमा तपाईँहरूको पनि कतै न कतै हात छ।
होइन? उहाँले आफूले बोल्नुभयो नि सर, आफ्नो बोलीको टुङ्गो नलाग्दाखेरि पनि दर्शकले त गाली गर्यो,
अनि उहाँलाई किन गाली गर्नु त? उहाँले जे बोल्नुहुन्छ उहाँको डेमोक्रेटिक स्वतन्त्रता भनेर चुप लागेको हुँदैन। मलाई नै मन नपर्ने, तपाईँलाई नै मन नपर्ने मान्छे कति बोलिरहेको हुन्छ नि त बाटो बाटोमा, हामी के कमेन्ट गर्दै अनि तिनीहरूसँग झगडा गर्दै हिँड्ने, यो हुँदैन। तपाईँलाई एउटा कुरा, जस्तो हामी अमेरिका, चीन लगायत विकसित मुलुकमा के हुन्छ भने नि, तपाईँलाई मन नपर्ने चिज देखियो पढियो भने पनि इग्नोर गर्छन्, राम्रो छ भने वाउ भन्छन् होइन, thank you भन्छन्, welcome भन्छन्।
गाली गरेको कमेन्ट आउँदैन नि तपाईँले
गाली हुँदैन। गाली गऱ्यो कि त्यो त कानुनी कारबाहीको दायरामा गइहाल्छ, साइबर क्राइम लागिहाल्छ। हामी कहाँ जस्तो छाडातन्त्र छ र। अनि अर्को कुरा के छ भने आजकल मान्छेहरू एकदम सानोतिनो कुराबाट बढी खुसी हुने, सानोतिनो कुराबाट डिप्रेस्ड हुने यो खालको संस्कार छ। खास गरी भन्ने हो भने यसले समाजलाई ठुलो ब्ल्याक होलमा लान्छ, ठुलो समस्यामा। आज शर्मिला बहिनी यो अवस्थामा पुग्नु हिजो जेनी कुँवरको कुरा गर्नु त
होइन? उहाँले त हेर्नुहोस्, हिजो त उहाँले त नोटै सुसाइड नोटै लेखेर मर्न खोज्नु भएको रहेछ नि त।
मैले पनि सुने दुःखद कुरा।
अनि यो अवस्थासम्म पुग्दाखेरि पुण्य गौतम उहाँको नजिकको दाई भाइ टिका लागेको मान्छे, तपाईँहरूले के गर्नु पर्दैन?
होइन, यो पछिल्लो समय मेरो विचारमा उहाँ अलिकति एकान्तमा एक्लै आफ्नो जिन्दगी चलाउँदै हुनुहुन्थ्यो, याद गर्नुहोला। उहाँको आफ्नो व्यक्तिगत निजी मामिलामा कसैले पनि इन्टरभेन्सन पनि गर्नु हुँदैन।
तपाईँले सोध्नु भएन के भयो बहिनी भनेर?
मलाई जहाँसम्म लाग्छ तपाईँहरूको बिहेभियर राम्रो थियो, किनभने तपाईँहरूले यो बिचमा मैले हेर्छु तपाईँहरूको मिडिया पनि उहाँको पर्सनल म्याटरलाई तपाईँहरूले कहिले पनि महत्त्व दिनु भएन। मैले राम्रो जिम्मेवारी पूर्ण पत्रकारिता त्यहाँ देखेँ कि, तर उहाँलाई धेरै गिजोलेको पनि देखेँ है मैले, टेन्सन दिने मिडियाहरू पनि देखेँ, माफ गर्नु होला मलाई, किनभने अब त्यो कोट्याएर घाउला कोट्याउनु हो भने नि त्यो उकुच पल्टिन्छ, क्यान्सर हुन्छ क्या।
हजुर हजुर।
त्यसकारण उहाँको
अनि पुण्य सर, तपाईँले आफ्नो बहिनीलाई पर्सनल रूपमा के भएको हो तँलाई भनेर सोध्नुभयो कि भएन भनेको?
मैले सोध्ने कोसिस गरेँ तर उहाँ उपलब्ध हुनु भएन, किनभने होइन बताउन पनि चाहनु भएन।
उहाँले बताउनु भएन तपाईँलाई?
अर्को कुरो फोनमा पनि उपलब्ध हुनु भएन, एक दुईचोटि फोन गरेको थिएँ, अफ थियो। मेरो कन्सर्न चाहिँ के हो भने उहाँलाई हेर्नुहोस्, अब दुई तिनवटा कुरा मैले देखेँ, खासै आर्थिक समस्या पनि थियो जस्तो लाग्दैन, उहाँ सक्षम मान्छे हो होइन। अनि त्यसपछि उहाँलाई त्यस्तो धेरै टेन्सन लिनुपर्ने जरुरी पनि मैले देखेको थिइनँ, किनभने कति 27-28 वर्षको हुनुहुन्थ्यो होइन। उहाँले आफ्नो जिन्दगी अगाडि बढाउने बाटोहरू प्रशस्त थियो। र सबभन्दा उहाँले गर्व गर्नुपर्ने कुरा के थियो भने नि, मैले एकचोटि उहाँलाई अस्ति भनेको पनि थिएँ एयरपोर्टमै, मन्त्री प्रधानमन्त्री भन्दा मन्त्रीको लेभलमा सांसदभन्दा ज्यादा क्यामेरा उहाँपट्टि तेर्सिन्छ भनेपछि है, त्यो त एउटा उपलब्धि हो नि त, सानो कुरा हो।
पुण्य सर, तपाईँ एयरपोर्टको कुरा निकालिहाल्नुभयो। एयरपोर्टमा जुन राजेशपाल राई र उहाँको भयो नि, त्यो कारण पनि मुख्य कारण हो कि भन्ने किसिमको पनि आकलन भइरहेछ। त्यो दिनको तपाईँले विवाद हेर्नुभयो अनि उहाँले भन्नुभयो कि म माथि यसरीकन अपमान भयो, एउटा जिम्मेवार कलाकारले यसरी भनिदिनु भयो।
हेरेँ हेरेँ हेरेँ, त्यही त ठ्याक्कै नहोला, उहाँमा आक्रामकता छ। अब राई होइन होइन मैले सुने, राई is king, उहाँ सफा मान्छे हो एकदम।
त्यो दिन भने तपाईँले सुन्नुभयो होला नि, मिडियामा हेर्नुभयो, उहाँले त प्याट्ट भनिदिनु भयो। फेरि
अब त्यही हो। अब हामी के हुन्छ भने यो जातीय कुरो गरेको होइन, बाहुन छेत्रीमा भन्दा अलिकति खुल्ला हृदय भएर फ्याट्ट भनिदिने हुन्छ नि त, राई लिम्बू गुरुङ तामाङ आदि इत्यादि, त्यही पर्नु हो।
शर्मिलाजी पनि त्यही पर्नुहुन्छ त्यही क्याटेगोरीमा।
र त्यहाँ अब त्यहाँ प्रसङ्ग अलिकति के थियो भने सर्मिला बहिनीमा पहिला यस्तो स्वभाव थिएन। सर्मिला बहिनीलाई मैले पहिलोचोटि चिनेको भनेको यो दिल निशानी मगरजीसँग एकचोटि म सूत्र टिभीको एउटा बसमा जाँदै थिएँ, उहाँ आउनु भएको थियो त्यहाँ साँझ पख, र त्यही मेरो चिनजान भयो। सूत्र टिभीमा दिल निशानी र मेरो डुएट डिबेट थियो। र मलाई जहाँसम्म लाग्छ उहाँ जुझारु महिला हो, एकदम एकदम फरवर्ड फास्ट जुझारु, केही गर्न चाहने, अनि सेल्फी खिच्ने, टिकटक खिच्ने, रमाउने, आफ्नो दुनियाँमा उ गर्ने। पछि उहाँलाई मिडियाको चस्का लाग्यो, मिडियामा आउन सुरु गर्नुभयो। मिडियामा के छ भने यो एक प्रकारको नसा हो यो पनि होइन, अब यहाँ केही न केही नयाँ म्याटर दिनु पर्यो। अनि उहाँ हरेक विषयवस्तुमा पनि आफ्नो मतहरू राखिरहनुहुन्छ र पछिल्लो समयमा त उहाँले हामीभन्दा बढी मिडियाको प्रचार पाउनुभयो। त्यो उहाँको तागत हो। उहाँ मभन्दा तगडा हो बोल्न, मभन्दा प्रतिभाशाली हो। म छायामा परेँ, मलाई यो खुसी नै छ, मिडियामा कहिले के हुन्छ, छायामा पर्दा पनि केही छैन। र आजको दिनमा म यो सहजताका साथ स्वीकार गर्छु, हामीभन्दा चर्चित मान्छे हो सर्मिला बहिनी। त्यो चर्चाबाट उहाँ खुसी हुनुपर्थ्यो। मैले एक दिन भने पनि थिएँ, हामीभन्दा ज्यादा अब तपाईँ चर्चित हुँदै हुनुहुन्छ, बधाई छ भनेर। त्यसबाट रमाउने हो नि त। जस्तो तपाईँलाई एउटा कुरो भनौँ, उहाँले आखिर गुमाएको के थियो र? यत्रो हिजो कसले चिन्थ्यो उहाँलाई? आज लाखौँ करोडौँ मान्छेले उहाँलाई चिन्छन्, फोटो खिच्छन्। उहाँले त्यो कुरामा गर्व गर्नुभएको थियो, त्यो कुरालाई उहाँले सम्पत्ति सम्झिनु पर्थ्यो नि त। उहाँले कति राम्रो कुरा भन्नुभएको थियो, त्यो मोटिभेसनल कुरा हो। मलाई जति गाली गरे पनि मैसँग आएर तपाईँहरू फोटो खिच्नुहुन्छ भन्नुभएको थियो नि त, त्यो त उहाँको उपलब्धि थियो। हो, त्यसलाई सम्झिएर पनि चित्त बुझाउनु पर्थ्यो। अब मलाई जहाँसम्म लाग्छ उहाँ जस्तो सशक्त महिलाले सामना गर्ने हो।
अनि पुलिस सर, यति सानो कुरामा त गरेन होला त, केही न केही त ठुलो होला नि।
जति नै ठुलो कुरो भयो नि भाइ, यो अमूल्य जीवन खेर फ्याँक्नु हुँदैन कि। जस्तो प्रेमप्रसाद आचार्यको विषयमा एउटा इन्ट्रेस्टिङ कुरा आयो नि त, उहाँ साँच्चै नै आफ्नो शरीर जलाएर खरानी नै हुन पेट्रोल छर्किएर आगो लगाए होइन रहेछ नि त। मैले त उहाँको पारिवारिक सूत्रबाट पनि थाहा पाएँ, त्यहाँ उक्साउने पनि कोही थियो होला, एउटा छाया जस्तो कोही त्यहाँ देखिन्थ्यो होइन, एउटा पात्र। उहाँले खास गरी भन्ने हो भने प्राइम मिनिस्टरको टार्गेट अगाडि बढाएको थियो, अनि प्रधानमन्त्रीले रेस्क्यु गर्छ भनेरै त्यो गरेको, तर त्यहाँ विडम्बना भयो। मेरो एउटा बहिनीको सम्झना आउँछ, भतिजी सरिता, आजभन्दा 53 सालको कुरा, धेरै अगाडि, तपाईँहरू सानै हुनुहुन्थ्यो।
उनले आफ्नो श्रीमानलाई घोर्की लगाउन स्वाट्ट मेटासिड खाइदिन्, बिचरा अब यो धरतीबाटै बिदा भइन्। अब यस्तो हुन्छ के, जस्तो खेलासी गर्नु हुँदैन भाइ, गर्नु हुँदैन, गर्नु हुँदैन, माया गर्नुपर्छ।
यी जीवनलाई चाहिँ खेलाइची गर्नु अब पुण्य सर, तपाईँ हस्पिटलसम्म पनि पुग्नुभयो, हस्पिटलको गेटमा तपाईँलाई भेट्न दिएन, अहिले फेरि अब जानुहुँदा जाँदै हुनुहुन्छ।
हजुर जान्छु जान्छु।
अब के हुन्छ पुण्य सर? अब उहाँलाई चौतर्फीमा अहिले हेर्नु न, तपाईँहरू त भावुक हुनुहुन्छ, तर सामाजिक सञ्जालमा गालीको ओहिरो आइरहेको छ फेरि पनि।
समाज भाँड भइयो म गयो। आखिर बहिनीले उहाँहरूको के बिगारेको छ भने उहाँहरूले भेट्नु पनि भएको छैन होला। तपाईँलाई मेरो आवाज मन नपर्न सक्छ, म मन नपर्न सक्छु, मलाई त गाली गरे नि समस्या छैन, तर बिचरा चेलीबेटीहरूलाई विक्षिप्त हुने गरी उहाँ एउटा पात्र हुनु, उहाँ मात्रै होइन, मैले देखिरहेको छु सामाजिक सञ्जालमा धेरै चेलीबेटीहरू माथि पर्सनल अट्याक भएको छ। यस्तो नगरिदिनु होला। अर्को कुनै पनि लेडीलाई हाम्री शर्मिला बहिनीको जस्तो नियति भोग्नु नपरोस्।
तपाईँ एकदम सजग हुनुहुन्छ है।
सजग एकदम।
अब शर्मिलालाई के भन्नुहुन्छ? बेडमा हुनुहुन्छ।
बहिनी, तपाईँलाई छिटोभन्दा छिटो स्वास्थ्य लाभ होस्, निको होस्, विष उत्रियोस् र तपाईँ सायद अब म कामना गर्छु कि कतिपय केस विष उत्रिएपछि पनि शारीरिक रूपमा अनेक समस्याहरू आउने हुन्छ, त्यस्तो तपाईँको जीवन नआओस् र तपाईँ यति कुरो चाहिँ म कामना गर्छु कि तपाईँ सही सलामत आउनुहोस्, तपाईँलाई केही नहोस्, कुनै अप्रिय घटना नघटोस्, तपाईँलाई हामी जिउँदो जीवित देख्न चाहन्छौँ, तपाईँ फर्केर आउनुहोस्। प्यारी बहिनी, तपाईँले यो के गर्नुभयो, किन यस्तो गर्नुभयो? तपाईँले यो जिन्दगी नै समाप्त पार्ने यो खालको फैसला किन लिनुभयो? कमसेकम दाईलाई एकचोटि त सम्झिनुपर्छ, जय दाईलाई सोध्नुपर्छ नि, दाई म विचलित भएँ भनेर। मलाई नभए पनि मेरो फोन लागेन भने पनि जय दाई हुनुहुन्थ्यो, अरू हुनुहुन्थ्यो, तपाईँहरू हुनुहुन्थ्यो, कमसेकम आफ्नो पीडा सेयर गर्नु पर्थ्यो, उहाँले यो भयो भन्नु पर्थ्यो। अब जे हुनु हुनामी भइसक्यो प्रिय मित्र, अब उहाँलाई स्वास्थ्य लाभको कामना गरौँ, गेट वेल सुन भनौँ, टेक केयर भनौँ।
हस्, thank you so much.
Thank you.